फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. आप सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसक्यो म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर सधैँ जस्तो। अनि आज चाहिँ गाइज भ्लग अलिकति इन्ट्रेस्टिङ हुनेवाला छ, किनकि समथिङ गाह्रो भयो यो दिन।
ओके, यहाँ तिमी हालिदिएर।
ल।
यो खोलिदिने हो कि पर्दा अलिकति अँध्यारो अँध्यारो आएको हो कि?
बत्ती बालिदिउँ र, बत्ती बाल्नु नि मिल्छ कि हाम्रो घरमा बत्ती नै नभएको र।
बत्ती बाल।
अनि सो गाइज, आज चाहिँ म आकृति भाउजूलाई प्र्याङ्क गर्न जाँदैछु। के खस्यो तेरो चापी खस्यो। अनि आकृति भाउजूलाई चाहिँ जे होस् मैले लङ टाइम पछि चाहिँ गाइज म खासै आकृति भाउजूसँग मेरो कुरा पनि भएको छैन। अस्ति एकचोटि भएको थियो, त्यो बाबुसँग बोल्ने बेलामा कुरा भएको थियो, त्यति हो। त्यसपछि मेरो कुरै भएको छैन। अनि आज नितुको र मेरो माइन्डमा चाहिँ यस्तो दामी आएको छ। अब भाउजूले पत्याउनुहुन्छ कि नै त्यो अलग कुरा हो, तर मैले चाहिँ के भनेर प्र्याङ्क गर्न लागेको छु भने चाहिँ, भाउजू अब म यहाँ हुँदिनँ, तपाईँले अस्ति मसँग के भन्छ अरे यहाँ आउँछु भन्नुभएको थियो नि त, अनि केही सामानहरू छ नितुको एनिभर्सरीमा दिनु है, म आउन पाउँदिनँ भन्छु। अनि अलिकति सेन्टी भएर भन्छु नि, किन भन्नुभयो भने
म काठमाडौँ बस्नु लागेको।
म काठमाडौँ बस्न लागेको भन्ने। अनि त्यसपछि अनि त्यस्तो त भन्दिनँ नि, अनि ए खुसी हुन्छ नि तिनी त।
मेरो लप्पन त त्यही भएर।
अनि मैले के भन्छ भन्दाखेरि, अनि किन त काठमाडौँ बस्न लागेको भनेर सोध्यौँ भने चाहिँ अलिकति नितुहरूसँग पनि ठट्याक ठुटुक पऱ्यो। तपाईँले फेरि अब भ्लगहरू पनि देख्नु भएको होला, तर त्यो भ्लग चाहिँ त्यसको स्टक भ्लग हो। अहिले त कति दिन भइसक्यो म गएकै छैन, बोलचाल पनि भएकै छैन। अब उनीहरू नै नबोलेपछि म यहाँ किन बस्ने भनेर लगाइदिन्छु गाइस, यस्तो प्र्याङ्क हानिदिन्छु नि आज म आकृति भाउजूलाई। अनि यहाँ आकृति भाउजूले यतिसम्म म्यासेज गर्नुभएको छ नि, मैले तपाईँलाई एउटा कुरा भन्नु छ भनेको थिएँ कि। अनि
त्यही त नि, म फेरि तिम्रो 15 मिनटमा म कहाँ पुगिसकेको हुन्छु, म हेर न फेरि। अनि मेरो त्यो के अरे एनसेलको नम्बरमा कल गर न है, म अन भएन भने म निस्किन लाग्यो कि बाहिर।
गाइज, यहाँ यति धेरै मेसेज गर्नुभयो नि, अब म कल गर्छु, कल गरेर भन्छु म अहिले पनि घरमै छु भन्छु। सो हेरौँ, आकृति केसी अनलाइनै हुनुहुन्छ। प्र्याङ्क गर्न हुन्छ डर लाग्छ।
म्युट नगर।
हेलो, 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 फोन उठाएर बोलेनन् कि। हेलो।
म्युट नगरै थाहा हुन्छ कि मेसेन्जरमा।
ए ल, ए गर न गर आकृति।
मेरो जिन्दगी हेर न राजेश।
कति म छ है खोलिदिनु न जाली।
हेलो।
खोलिदिनु।
हेलो, हेलो, आवाज आएन? भिडियो कल गरिकिन् कि मेरो आवाज आएन र तपाईँले त कल उठाएर बोल्दै बोल्नु भएन त गाइस।
भोइसमा भने नि भिडियो कल हो।
अडियो। हेलो।
आवाज आयो?
अँ, कहाँ हुनुहुन्छ र?
घरै हो।
ए, तपाईँसँग एउटा कुरा गर्नु थियो कि। तपाईँ 27, 28 गते आउनुहुन्छ कि नै?
थाहा नै छैन भाइ, आउने त भने हो, मनोजको छुट्टी भयो भने त आउने हो।
ए, के भन्छ अरे, हेर्नु नि, एउटा प्रब्लम भयो कि म पनि नहुने भएँ। अनि त्यही भएर त्यो सामानहरू थियो, तपाईँ यहाँ आउनुभयो भने लगिदिनु हुन्थ्यो कि भनेर कि म फेरि कोहीसँग नि बोलेँ छैन, त्यही भएर।
कस्तो कोहीसँग बोलेको छैन र, नाटक धेरै देखाउनलाई।
ल, कस्तो पत्ता तपाईँ, कस्तो तपाईँलाई त हो नि मैले कुरा।
तिमी बोल्दैनौ भनेर कसले विश्वास, कस्तो हो र के अरे, त्यस्तो पलमा पनि आउँदिनँ यो त्यो भन्नलाई कस्तो लाज पनि नलाग्ने बोलेन भन्नलाई।
अब कस्तो पत्ताउँदै पत्ताउनु हुन्न यार, कस्तो होला तपाईँ?
होइन, पत्याएको होइन होला, तिम्रो पनि कुनै प्रब्लम होला। अनि कस्तो त नि अब त्यस्तो पलमा पनि कोही, अब हामी पो टाढा छौँ, तिमी त्यही भएर पनि ए बोले होइन यो त्यो।
साँच्चै हो कि अब म काठमाडौँ नै बस्ने, अब म काठमाडौँ जान लागेको, अब भोलि पर्सितिर जान्छु होला काठमाडौँ। म काठमाडौँ नै बस्न लागेको। अब म यहाँ फ्यामिलीहरूसँग पनि नबस्ने, बाबाममसँग पनि कुरा गरिसकेँ, बाबाममले जान त दिनुभएको थिएन।
नाटकै धेरै देखाउँछन्।
हो कि? अनि कस्तो होला तपाईँ, कस्तो नाटक भन्नुहुन्छ यार।
अनि जेसुकै भन, मलाई प्र्याङ्क गरे पनि गर, जेसुकै गर, प्र्याङ्क गरेको त होइन होला, किनकि अघिदेखि मलाई भने हौ। तर तिमी र नितु नबोल्नु भनेको त्यो सम्भव छैन कि।
अब यस्तो हो, मान्छेले यही कुरा पत्ताउँदैनन् कि, मलाई अचम्म लाग्छ यार, कहिलेकाहीँ ठट्याक
गरे हो भन्नु भने मलाई अघिदेखि मलाई मेसेज गरिरहेको छ त पक्कै पनि प्र्याङ्क होइन।
ए भाउजू यार, यस्तो कुरामा त कसले मिडियामा ल्याएर भन्छ र? साइको हो र म?
त्यही त नि, अब दाइ भाउजूको एनिभर्सरीमा क्या अब ए म हुन्न, म काठमाडौँ जान्छु नभन।
अब म जानै पर्ने बाध्यता भयो कि अब उतै कामहरू पनि पर्यो अलिअलि, अब यता बसेर पनि काम भएन।
बाध्यतालाई एक दुई दिन टाल्न सकिन्छ भाइ।
अब त्यही पनि अनि त्यही पनि फेरि हेर्नु न यो टाइममा।
बाध्यता जस्तो भए एक दुई दिन टाल्न सकिन्छ। तिमीले आफैले बुझ, यो टाइममा हामी पनि के अरे दाइ भाउजू निरै छैन, अब हाम्रो पनि फिक्स छैन, आउँछौँ आउँदैनौँ। अब सकेसम्म हामीले कोसिस गऱ्यौँ भनेको आउने हो। अब सकेसम्म तिमी हो कि त्यहाँनिर उयो भनेको अब रोशन बाबु पनि आफ्नो आफ्नो काममा बिजी हुनुहुन्छ, ऊ आउँदै आउनु हुँदैन होला। अब कुनै बेला त टाइम मिलाएर आउनु होला, त्यही पनि हामी भए जस्तो तिमी भए जस्तो नि तुला हुँदैन नि त।
अब हुँदैन त नि, अनि म कुन मुखले जाने त नि त्यसको अगाडि चाहिँ?
ऊ त्यही मुखले, कुन मुखले हो र? तिम्रो कुन मुख छ र? कोरिया मुख छ र? हे नाटक नगर है, मलाई प्र्याङ्क गरेर हो, मलाई यस्तो कुरामा प्र्याङ्क पनि मन पर्दैन।
ए तपाईँलाई प्र्याङ्क, भगवान् कसम मैले प्र्याङ्क गरेको भए।
हेर, मलाई यस्तो कुरामा प्र्याङ्क मन पर्दैन। तिमीलाई मैले अस्तिदेखिबाट भनिरहेको छु, हेर मैले यो महिना नलाग्नुभन्दा अगाडिदेखि तिमीलाई फोन गरेर दाइ र भाउजू एनिभर्सरी आउने भनेको, मिल्यो भने आउँछौँ, मिलेन भने तिमीहरू गर भनेर मैले तिमीलाई एक महिनाभन्दा
ए तपाईँले अनि तपाईँ आफै भन्नु न, नितु मैसँग बोले होइन, दाइ मसँग बोल्नु भएन नि, म कुन चाहिँ
ए नबोले नबोल्नु, ए बोल्नै पर्छ भने छैन, जाने हो, नबोले पनि खिलिक्क जाने हो। ल ह्याप्पी एनिभर्सरी है साथी भन्ने हो, खिलिक्क आउने हो।
छ्या त्यस्तो गरेर त तपाईँलाई पनि थाहा मलाई कति अक्वर्ड लाग्छ मान्छे बोलेन भने, त्यहाँ ठाउँमा जानै मलाई कस्तो अप्ठ्यारो लाग्छ।
तिमी आफै पनि सोच, हेर दाइ भाउजू भनेको त हाम्रो क्लोजको मान्छे हो, हामी कोही नचिनेको, हामी बोल्दै नबोल्ने, हाम्रो झगडा भएको मान्छेको पनि त हामी निच्याएर दाँत देखाएर जानुपर्छ भने दाइ र भाउजूको पनि किन नजाने त नि? जाने त्यही अब इज्जतै नभए पनि नबोलाए पनि अब बेइज्जत तरिकाले भए पनि जाने। अनि ल ह्याप्पी एनिभर्सरी साथी दाइ भन्ने।
म जाँदिनँ। तपाईँहरू अब जसै मलाई थाहा मेसु मिलाएर आउनुहुन्छ भनेर मैले सामान त्यहाँ एकजना भनिदिएको छु, त्यो सामान लगेर तपाईँले दिनु अनि भनिदिनु। त्यहाँ मैले लेटर पनि छोडेको छु छोड्नको लागि चाहिँ।
कस्तो प्रतीक्षा सामान दिनु भन्नु कस्तो कुरा गरेको र भनेको।
तपाईँले केही गर्नु पर्दैन, जस्ट त्यो सामान त्यहाँसम्म पुऱ्याइदिनु। अब
दिन्न म त, म त दिन्न छोडिदियो।
मैले अब अरूलाई भन्नु,
मान्छे जानु त्यो सामान उनीहरूलाई काम पनि छैन।
मलाई अरूलाई भन्न पनि अब अप्ठ्यारो लाग्यो, तपाईँ हो नजिकको भएको, त्यो भएर तपाईँलाई भनेको। अब लक्ष्मी धादिङ छ, के गर्छ आउनलाई थाहा छैन। अब अरू त अब कसलाई भन्ने हो र, तपाईँहरू नै हो भएको। अब त्यही भएर तपाईँले लगेर दिनु। अब थाहा त्यसलाई पनि अब त्यो
म त सक्दिनँ भाइ, तिमी जुन ठाउँमा जानु, तिमी ए अरूकोमा त ए नबोलाए पनि ए नबोले पनि जान्छौ भने कुनै कुनैमा हामी त्यस्तो परिस्थितिमा पनि परेछौँ भने दाइ र भाउजू त ए नबोलाए पनि हामीले आफ्नै भनेर सोचेर जाने हो क्या। प्रतीक्षा कस्तो कुरा गरेको र?
म त जान्न भाउजू, म जान्न।
जान्न भनेको त्यस्तो भनेर हुँदैन। हेर सबैजना कस्तो हो तिमीहरूको दिमाग त, सबैजना मान्छेहरूले उसै मात्र भन्न जाने छैन, उसै मात्र तिमीहरू सबैजना टाढा टाढा भएर बस्नु खोज्छु भाइ।
अब
झन् हामी कसरी नजिक हुने होला, कहिले होला भनेर भनेर सोध्छौँ, उनीहरू टाढा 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 हुने कुरा भाइ केही गर्न जान्दैनन् भाइ। अब त गद्दारी गरेको
खोइ नितुलाई पनि अब यो कुरा चाहिँ थाहा भएन है, कसले सुनायो के गर्यो, खोइ के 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 भनिदिएको रहेछ, मेरो बारेमा पनि कुरा लगाइदिएको रहेछ के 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 भनेर।
हो नि, तँ पनि त्यस्तै हुन्। तिमीले तिम्रो कुरा लायो भनेर अरू दुनियाँ कुरा किन सुन्ने हो र?
अनि त्यसले पनि खै अब विश्वास गरी भनौँ, अब त्यसले मलाई थाहा थिएन, ट्रस्ट चाहिँ थिएन यत्रो कुरा विश्वास गर्छ भनेर चाहिँ। अनि त्यही भएर कोहीसँग पनि बोलेको थिएन यत्रो दिन, त्यही भएर अनि तपाईँलाई फोन गरेर भन्छु एकचोटि, जे भए पनि भाउजूले त बुझ्नुहुन्छ भनेर। अनि त्यही भएर अब एनिभर्सरी आउन पनि धेरै छैन, अब ट्याक्क म जानु पनि पर्ने भयो फेरि काठमाडौँ। अब म उतै बस्छु होला, अब यता पनि आउँदिनँ होला।
हेर प्रतीक्षा, नाटक नगर। ए अब नबोले पनि आफू बोल्न जाने हो, किनकि हामीभन्दा ठुला हुन्। अब उमेरले त नि त सानो नै भएन, हामीभन्दा ठुलो दाइ भनेको उनीहरूको केही खलो तिमीले आफै भन्थ्यौ त भाइ, दाइ भाउजूहरूको केही कुरा खलो नबनाइदेऊ है भनेर भन्थ्यौ।
देखिस् बुझ।
झन् हामी सबैजना मिलेर सबैजना एक ठाउँमा हौँ भन्यौँ, झन् झन् एकजना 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 गरेर छुट्टिँदै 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 जान्छ भाइ, कस्तो हो झन्।
अब मैले भन्थेँ, अब मैले यो पालि बनाउन लाएँ।
अब त ए यो मनोजको ट्रेनिङ सकेर जाँदाखेरि सबैजना एक दुई दिन भए पनि ल अब एक हुन्छ जस्तो फिल हुन्छ। त्यसपछि फेरि एउटा फेरि सबैजना छुटेपछि अनि फेरि सँगै हौँ न भन्छ, अनि फेरि अर्कोलाई नाटक दिनु। कस्तो नाटक हो यो, के भइरहेको, म त केही बुझ्दिनँ भाइ।
तपाईँलाई नाटक लाग्यो हो, खास कुरा रियालिटी हो, नाटक होइन। तपाईँलाई
म त सिधै डाइरेक्ट त्यो यदि दाइ र भाउजूको एनिभर्सरीमा तिमी हुँदैन भने तिम्रो सामान त म कदापि म बरुभन्दा मर्छु र पनि लग्दिनँ कि।
तपाईँ यार कस्तो खालको हो, मान्छे हो कि पशु हो?
बोल न, तिमीले त
लगिदिनु भनेपछि त लगिदिनु न सामान यार।
कस्तो लगिदिनु भनेपछि लगिदिनु हो र।
कस्तो होला? अनि मैले कसलाई भन्नु त नि, अरू त भन्नु।
उसले भने तिमी दाइलाई भन्नु कि यसले भन्छ भने तिमीले छोडिदेऊ, त्यसो भए चाहिँदैन दाइलाई भनेर त्यो सामानै चाहिँदैन, छोडिदेऊ नि त भयो।
त्यो सामान जसरी पनि पुऱ्याइदिनु पर्ने छ कि भाउजू?
नबोल्ने मान्छेको सामान किन चाहियो? हो, म सक्दिनँ त्यसो भए भन अरूलाई। तिमीले खोज्न किन सामान बोकेर मैले यो प्रक्षाल दिएको भन्दै जानु त्यहाँ?
अरू अनि अरूलाई चाहिँ कसलाई भन्नेले अप्सन दिनु त, यसलाई भन भनेर।
अब अरू त अब कसलाई भन्ने हो र के? अब रोशन अब आफ्नै काममा बिजी हुन्छ, उसलाई भनौँ भने अब लक्ष्मी आफ्नै उता बिजी थिइन्, अब कसलाई भन्नु भन्दा होइन। भुसम भिनालाई भन न, भुसम भिना त्यहीँ हुनुहुन्छ त नि।
कसलाई भन्ने? भिनाजु नै आउनु भएन नि।
तर एउटा कुरा त यति बुझ कि प्रतीक्षा, तिमीले दिएको सामान मैले लगिहाल्यो भने पनि नितुले लिँदैन कि। नबोल्ने मान्छेको सामान उसले लिँदै लिँदैन सुरुमा।
त उसले लिगोस् नलिगोसको त्यो कुराको मतलब भएन कि मलाई जस्ट त्यो सामान त्यहाँ
यतिकै चाहियो भनेर भने उसले चाहिँदैन। गर, अनि त्यो सामानको बेकार उयो मात्र हुन्छ, अपमान हुन्छ।
त्यो सामान मलाई त्यहाँ पुऱ्याइदिएर उसले त्यो लेटर पढोस् मात्र भन्ने छ कि मेरो चाहना। कस्तो हो र तपाईँ बुझ्नु न।
छोडिदेऊ।
तर मैले नितुले चाहिँ यस्तो गर्छ भनेर चाहिँ सोचेको थिइनँ भाइ, अरूको कुरा सुनेर मसँग बोलिदिने।
तर तिमीले होस् छोडिदेऊ, तिमीले गरे कि नै होइन? तिमीलाई सिधै नितुले आएर भने कि
अँ, त्यसले नै मलाई हिजो यति लामो म्यासेज गरी राति, अनि त्यसपछि त म त त्यो म्यासेज पढेँ, मैले त्यसलाई रिप्लाई पनि दिएको छैन कि मैले इभन यो मैले भनेको छैन भनेर भने।
खोइ नितु नबुझ्ने, नितु नबुझ्ने त पक्कै नै होइन। खोइ कस्तो हो यिनीहरूको त, दुनियाँले कुरा लगायो भने के सुन्दै हिँड्छन् भनेको।
अब त्यस्तो त खै अहिलेसम्म थाहा पाएको थिइनँ के अरे मान्छेले कतिसम्म कुरा लगाए कतिसम्म भने भनेर त अब त्यो हाम्रै मनमा थाहा। तर खोइ अब मलाई चाहिँ होप चाहिँ कस्तो भन्दाखेरि अलिकति नजिकको मान्छेले भनेको हो जस्तो लाग्यो, किनकि अलिकति टाढाको मान्छेले भनेको भए त्यसले विश्वास गर्थिने, अलिकति नजिकको मान्छेले, किनकि मैले त्यो त्यसको म्यासेज अनुसारले चाहिँ त्यही बुझेँ।
खोइ म त त्यो नितुको
अनि पछि फेरि त्यो म्यासेज गरेँ, अनि म्यासेज गरेपछि फेरि डिलिट गरेँ, अनि मलाई सबैतिर ब्लक हानिदिएछ, काहीँ पनि उसै भएन। अनि आज त्यही भएर म तल पनि गएको छैन, घरमै छु।
हे भगवान्, खोइ नितु त त्यस्तो त्यो अर्काको कुरा उचाल्यो भने त खोइ पहिला त हाम्रै लागि अरूले कुरा काट्यो भने झगडा गर्दै हिँड्ने मान्छे हामीलाई राम्ररी भन्ने मान्छे के भएछ त नि तिमीलाई?
खै भाउजू, अब मैले केहीमा पनि फोन गर्नै नमिल्ने बनाइदियो, सब मेसेन्जरतिर नि ब्लक, फेसबुकतिर।
मलाई मम्मीहरूकोमा फोन गर न, फोन गरेर राम्ररी एकचोटि बुझ कसले के भनेको। नितुले पनि के अब नाम तोकेर यसले भनेको भन्न सक्नु पर्यो। नत्र यिनीहरू कुरा तिमीहरू बिचमा भाड्न, अरूले भाड्न खोज्यो नि तिमीहरू दुईजना त नभाड्यो भने त्यो चाहिँ छोरी।
म
के दे? के म फेरि कामको लागि भनेर किन रहेछ, के काम रहेछ त्यस्तो चाहिँ भनेर अनि म त
खै त्यही त नि, अब मैले त्यस्तो चाहिँ सोचेको थिइनँ नितुले त्यस्तो गर्छ भनेर चाहिँ।
कस्तो हो नितुले त्यस्तो गर्छ भने उसलाई पनि त कसैले कुरा होला, अब नजिकै मान्छे कोही छ होला, अब लगाइदियो होला त भइगयो नि त, सक्यो।
यस्तो हो नि त, भोलि भएन तपाईँलाई कसैले आएर मेरो बारेमा कुरा लगाइदिएला, तपाईँले मलाई विश्वास गरेर फोन गरेर सोध्ने हो कि डाइरेक्ट त्यो म्यासेज पठाएर म्यासेज अन डिलिट गरेर ब्लक गर्ने हो त नि?
नितुले पनि अब बुझ्यो, नितुले म्यासेज तिमीलाई पनि थाहा त तिमीको बानी झनक्क रिसाइहाल्छ। अब गर्लिन् नि त अलि, अब आज नभए भोलि मेसेज गर्लिन्। अब तिमी त्यस्तै किन रिसाइहाल्छिन् अब, नत्र हत्तपत्त त नरिसाउनु पर्ने मान्छे हो भाइ। खोइ यसरी कुरा काट्दा नि अरू बेला त हामीलाई आएर भन्थ्यो नि त। यो अचम्म के भूत चढ्छ सबैले घरिघरि जस्तो लाग्छ कि मलाई।
ल ल भाउजू, त्यही हो।
अब पहिला सबै कुरा यसले यस्तो
अब मैले अब त्यही त सामान पुऱ्याइदिनु के अरे तपाईँले जसो तसो गरेर। अब म ऊ बोल्न नखोजेपछि
किन रुहाउ र कस्तो हो तिमीले त्यो कुरा भनेको नि।
रहेछ यसरी फोन गर्नु तँलाई थाहा थियो,
क्यामेरा हल्लियो कि साथी म सुतेर त।
कसैले पनि विश्वासै नगर्ने कि यहाँ राख्न भिडियो कल गरिकन के कसैले पनि विश्वासै नगर्ने के गाइज यो।
यसरी साइड हटेर यस्तो गर्ने।
त्यो कुरा तिमीले प्रत्येक त्यो कुरा तिमीले के अरे उयो भाउजूसँग, म भाउजूलाई जोड्छु अन्त म भाउजूसँग कुरा गर्छु, एकचोटि बसेर कुरा गरेर क्या। दाइलाई त के भन्ने हो र, भाउजूसँग एकचोटि राम्ररी बसेर कसले के भन्यो भन, मेसेजहरू हेर कस्तो हो, अब त्यत्तिकै पनि जान्नु, यो गर्दिनँ त्यो गर्नु, ऊ पनि त होला। अब कसैले एकदमै नराम्रो भनेरै उसले त्यसरी कुरा निकाल्यो होला, नत्र सबैभन्दा सुरुमा त आएर भन्थ्यो नि भाइ।
भयो छोडिदिनु भाउजू, अब म कुरै गर्दिनँ कि त्योसँग, अब सकियो। त्यसले
लु हेर सबै कुरा हेर हेर प्रतीक्षा, अब त क्रेजी स्क्वाड एक ठाउँमा हुम्ला भन्ने छ, अब त यस्तो गर्नु तिमी आफै, तिमी त बुझ्ने मान्छे हो भाइ, एकचोटि कुरा गर। कस्तो हो र अबुझ बनेको भनेको तिमीहरू के भएको तिमीहरूलाई क्रेजी ठाउँमा हुन मन लाग्दैन कि?
मैले त होप त त्यही त सोचेको हो नि। अब कसैले पनि नचाहेपछि त मैले के गर्ने हो र?
नचाहेको हो, हामीलाई त एक हुन नदिएर दुनियाँले दुनियाँदारी कुरा सुनाएको हो। उचाल्ने धेरै नै छन्, अब त्यो त अब सबैले आफूले बुझिहाल्छ। उचाल्ने धेरै छन्, उचाल्यो भने बित्तिकै एकदमै धेरै उचाल्यो भने नि त उछ्लिने हो, नत्र भए उछ्लिन्न हो। खै जिन्दगीमा अहिलेसम्म त्यस्तो त थाहा छैन मलाई त। नितुले प्रतीक्षालाई यस्तो भनेरै भनेको त।
त्यही भनेको त नि कि मैले पनि नसोच्ने कुरा हो त नि। अब यत्रो वर्ष भयो।
अलिकति ढिलो हुँदाखेरि पनि तिमीलाई थर्काउँथ्यो अगाडि नै, अलिकति के भन्यो तिमीलाई अगाडि थर्काउँथ्यो। आज त ए त्यस्तो साँच्ची साँच्ची कुरा तिमीले भन्छन्, मलाई त विश्वासै लागेन तिम्रो कुरामा।
खै तपाईँले एकचोटि त्यसलाई कल गरेर सोध्नु न के के भयो र कुरा भनेर।
ल।
ल।
ल त।
अब नितुलाई कल आउँछ, उठाउँछिस् कि नै? सो गाइज, अनि यस्तो यस्तो कुराहरू यस्तै हुन्छ कि कसैले पनि विश्वासै गर्दैन कि।
दाइ, यहाँनिर चाबी खस्यो होला, हेर्दै न।
कुनै दिन झगडा गर्दा धरी कसैले पनि विश्वासै गर्दैनन् कि भोलिपल्ट मिल्या हुन्छ एकैछिन बाज्यौँ भने पनि गाइज। तर आजको प्र्याङ्क आहा।
आकृतिको भिडियो कल। भिडियो कल त यहाँ लोकेसन देखिहाल्छ।
अँ।
रन्जितालाई फोन गरेर दाइ नितुलाई मलाई अनब्लक गर्न भनिदिनु न भन्नु।
भनौँ दाइलाई नि।
वाट्सएपमा भने दाइ नितुलाई मलाई अनब्लक गरिदिनु भन्नु न। खोइ केही नै नभनिकन ब्लक हानिकी रहेछ। एकचोटि काम छ, अनब्लक मात्र गरिदिनु भन्नु।
सबले गर्छन् त। दाइ, दाइ।
हजुर।
सुन्नु न, एकचोटि नितुलाई फोन गरेर के मलाई अनब्लक हानिदियो भन्नु न।
ए, तिम्रो चर्ती कला यिनीहरू खोइ दुइटैलाई कुट्छु भने म।
दाइ प्लिज भनिदिनु न, काम छ। त्यसले मलाई जताततै ब्लक हानिए कि।
किन हानिरहेको?
खोइ त्यत्तिकै मेसेज पठाइ छोडी ब्लक हान्ने दाइ।
अब त्यसै भयो भने मात्र पठाउँछु भन्छु।
तपाईँले जति बेला भने त्यति बेला आँसु झर्छ र मेरो। भनिदिनु न छिटो।
सरी भन पहिला एकचोटि।
सरी।
ल भनिदिन्छु।
ल छिटो भनिदिनु है।
ल।
अनि मलाई फोन गर्नु है। फोन काट्दै।
त रोकेको पो हाँसेको जस्तो देखिएको
यो त किन हो कि यस्तो कमेडी फनी।
तर अरूले रन्जितालाई मजा गरेर भन्छस् त्यस्तै भनेर।
मजाकै त गरेर भनेको नि, सिरियस भयो नि त नि त सिरियस भएकै होइनस् भन्नुहुन्छ। तँलाई आउँछ होला अब फोन।
आउँदैन कि।
आउँछ कि?
रन्जित पौडेल।
आयो। ल मेरोबाट गर्छु, तेरो अफ गर्नु।
कहाँ हो?
गरेछु दाइ।
जिन्दगीमा मोटीलाई अनब्लक चाहिँ नगर ल, जेसुकै होस्।
किन दाइ फोन गरेको थिएँ?
मलाई नि ब्लक हान्छ त्यसले त।
मोतीले?
अँ।
तपाईँले नै हानिदिनु न, मैले त आफैले हानिदिएको।
म पनि हानिदिन्छु साइको जस्तो के हो त्यो?
थाहा भएन त।
तिम्रो दाजुबहिनी मिलेर मलाई के गर्नु लाग्यो भने मलाई नितुले ब्लक हान्यो भने मैले ब्लक हान्ने भन्नुभयो, मलाई ब्लक हानिदिन्छु।
तपाईँले उल्टो हालिदिनु न।
म पनि हानिदिन्छु ल।
देखिन्छ दाइ कस्तो।
आकृतिले फोन गरिन् म गर्थेँ। अँ के गाइज हेर्नु न, त्यस्तो भन्नुभएको थुक्क दाइ गर्नुहुन्छ कि नै त? यहाँ हुनुहुन्छ को?
जिन्दगीमा अनब्लक नगर है अरे। दाजु बहिनी मिलेर मलाई के गर्नु लाग्यो भनेर मलाई ब्लक हानिदियो।
ए गरेका रहेछन्, नआएको मेरोमा। दाइलाई दिन्छ थर। हजुर।
अँ भनिसकेँ मैले नि।
मलाई थाहा छैन भन्नुभयो। तपाईँ यस्तो हुनुहुँदो रहेछ नि जिन्दगीमा। भर्खरै ब्लक हानिदिन्छु र अनब्लकै गर्दिनँ तपाईँलाई, रोक्नु पख्नु।
तिमीहरूले तिमीलाई नाटक गर्नु भने मैले गर्नु भने।
हेर्नु फोन नि नकाटेको, जिन्दगीमा फोन नगर्नु है, म ब्लक हानिदिन्छु तपाईँलाई।
तिमीहरूले गर्नु भने मैले चाटा नआउने हो र मलाई चाहिँ।
काट्दैन साथीहरू, छिटो काट्दै त्यो दाइको मलाई अनुहार पनि हेर्न मन छैन त्यस्तो भन्ने मलाई।
अनुहारै देखिएन त्यहाँ।
अझै ओए मोटीलाई जिन्दगीमा अनब्लक नगर है। अरे भाइ भयो दाइ, तपाईँले त यस्तो गर्नु भने त भाँड्नुहुन्छ मसँग। मेरो त कसैसँग पनि लभ पर्दैन भोलि बिहान। दाइ त्यसको नम्बर दिनु न भन्यो भने त्यसलाई त उही फोन गऱ्यो भने नबोलै भनिदिनु होला।
तिमीहरूले मलाई चाट्नु भने मैले चाट्नु भन्यो होइन।
यो दाइले त लास्टै थाहा पाउनुहुन्छ के अरे?
दाइ सुन्नु न मेरो लभ पऱ्यो भन्नु न।
आज थाहा पाउनु थालिसक्यो तिमीहरूलाई मैले अब।
म्युट गरी भन्नु।
दाइ सुन्नु न मेरो लभ पऱ्यो नि।
दाइ सुन्नु न, मेरो लभ परेको नि
वाउ, को हो र?
काठमाडौँको केटासँग के।
वाउ वाउ, भेटौँ ल यसपालि आएपछि।
ल पछि भन्छु है तपाईँलाई।
ल।
ल bye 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 bye.
bye. bye.
काटिदिएको कि आकृतिले फोन गरेको नि क्या,
मलाई पनि भरे भिडियो कल हानिदिनु।
उठाइने नि भन्छ।
मैले मम्मीकोबाट कतिचोटि गरेँ उठाएन भने।
हेलो।
हो र, मैले पनि हेर्नु न मम्मीको मोबाइलबाट गरेको, उठाउँदै उठाइन कि त्यसले।
अब बाहिर गइथिन् कि भ्लग बनाउन बिजी थिइन् होला नि, 4, 4:30 बजिसक्यो, बनाएन होला।
खोइ अब म तल नगएपछि त केही पनि थाहा हुँदैन के अरे।
भन्नु न भनेर पख न त एकछिन।
मैले पनि यताबाट फोन गरेको, उठाइने फेरि मम्मीकोमा।
मैले पनि गरेर भोइस मेसेज गरेर छोडिदियो छोडिदियो कि अब उसले भन्यो भने भन्दैमा एकचोटि चाहिँ आफूले मिलेर एकचोटि नभए तल घर गएरै ल ल तल घर गएर एकचोटि राम्ररी कुरा गर कि। कसरी आफूहरू बिचमा मनमुटाव नराखे, कसले के भनेको एकचोटि गर।
कसले के भन्यो भने हौ, कसले के भन्यो भने के हुने हो र मलाई? ल मलाई के हुनु हो र? ल त्यत्तिकै के भयो तिमीहरूलाई? अनि केही नि भएन। भइस नै।
म अब काठमाडौँ जान लाग्यो भनेर भनेको त नि, त्यो कुरा के भएको र नि त तिमीलाई, तिमी त त्यस्तो उचालेर अरूले उचालेर उछ्लिने मान्छे होइन भाइ। किन त्यो के मान्छेले दुनियाँले उचाल्यो भन्ने बित्तिकै नउच्ला कि त्यो तिमीलाई त थाहा त नि।
नहोस् म चाहिँ।
यहीँ यिनीहरू मिलेको देख्न नसकेर दुनियाँले उचालेर भाँडेर त कतिसम्म गयो।
आइज नि राजेश, हाम्रो भ्लग गराइदे दुईजनाको।
अब तिमी अझ पनि यहीँ अरूले उचाल्यो भन्ने बित्तिकै जति।
अरू त्यो मम्मीले भनेको एकछिन मोबाइल खोल्नु।
एकछिन नबोलाइ राजेश।
वान एक्समा गराइदे, यता आइज, आइज, वान एक्समा गराइदे त्यहाँबाट।
यस्तो हो क्या आकृति, तिमीलाई म कस्तो छु भन्ने थाहा, म त्यत्तिकै पागल जस्तो जसको पनि कुरा सुन्ने, झगडा गर्दै हिँड्नेमा पर्दिनँ। अनि अर्को कुरा भनेको प्रतीक्षासँग म त्यस्तो मिल्थेँ, अब सानोतिनो कुराले म उसँग नबोलिकन बसेको त होइन होला नि त। मलाई पनि रहर थियो होला नबोलिकन बस्न। सानोतिनो कुरा भएको भए त म पनि त अब नबोलिकन यसरी बस्दै बस्ने मान्छे त होइन। म र दाइ यता भ्लग गर्न लागेको थियौँ त, अनि त्यही भएर म बाहिर छु, दाइ पनि यहीँ हुनुहुन्छ। अहिले मैले यो कुरालाई ठुलो बनाउन
अनि किन प्रतीक्षासँग बोलेकै छैन? प्रतीक्षा म नितुसँग बोलेकै छुइनँ, यस्तो यस्तो भयो, म काठमाडौँ जान लागेको भनेर भनेको त। अनि के भयो तिमीहरू बिच?
अघि नै भइसकेन।
अब कसले कुरा उचाल्यो, कसले बढाल्यो, कसले थेचार्यो, के गर्यो? तिमी त त्यस्तो मान्छे छैनौ है नि।
बडाले थिएछ अरे।
त्यो एक कुरा सिधै भन्नुहुन्छ नि दाइले कि त्यो दुनियाँले उचालेको भरमा खै सधैँ हामीलाई आएर भन्छ तिमी के भन्ने खै उचालेको मान्छे तिमीहरूलाई थाहा पनि छँदैछ। तिमीहरूलाई त के भन्नु पनि अब तिमीहरूलाई भन्न सक्ने होइन।
बाबु
भन्ने भए होला।
एकचोटि प्रतीक्षासँग फोन गरेर
ए यस्तो गर न।
रोक न, भोइस के गर्नुहुन्छ अनि त्यसपछि भिडियो कल गरौँला कि।
गर अब तिमीहरू।
यस्तो गर्नु, तैँले त्यहाँ राधा दिदीकोबाट जोडेर अनि म्युटमा बस्नु, ग्रुपमा जाउँ न।
ऊ त्यहाँ कि ऊ त्यहाँ आकृतिलाई।
अब आकृतिलाई पनि बनाउँछु, साथी छैन होइन मम्मीसँग।
अँ
होइन होइन, अब दुनियाँले उसले भनेकै छैन, उसले भनेकै होइन, तिमीलाई पनि थाहा छ।
अँ मनोज दाइ हुनुहुन्छ।
बाबु हल्ला नगर, प्रतीक्षाको बानी यतिको छ भनेर थाहा छ सबै।
बाबु हल्ला नगर न भन्नु।
दुनियाँले कुरा धेरै बढाएर भनिदियो भन्दैमा तिमीहरू कस्तो नबोल्ने हो र? एकचोटि कुरा गर त तिमीहरू।
सुरुमा तँलाई कल गर्छु,
झगडा भएको मान्छे दुईजना सँगै बसेर बसेन।
त्यहाँबाट मिल्छ तैँले जोड्न आकृतिलाई।
मिल्छ।
जोड्न त अनि। रोक म ग्रुपमा गर्छु। सुरुमा तँलाई आइज। हेलो।
बाबु सुताउँदै म है। बोलाऊ न तिमीहरू एक एक अर्को, के भयो तिमीहरूलाई?
खै त नितु त आएकै होइन कि, मेरो मोबाइलमा फेरि चार्ज भ्याइयो, त्यही भएर मम्मीकोबाट गरेको। अनि त्यही पनि मेरोबाट मिल्दै मिल्दैन, त्यही भएर तपाईँलाई मम्मीकोबाट जोइन गरेको के नितेलाई पनि।
मैले तिमीलाई मेरो बारे थाहा भन्छ नि, तिमीलाई मेरो बारे थाहा म कस्तो हो भनेर हो नि काट्दै।
आउँछ नि कि काट्दै त नि।
मैले कुरा गरेको नि दाइसँग छिर्ने कि अनि कुरा गराउनु हुँदैन अरे। अब के दाइलाई के तनाव दिनु?
म्युट छ भन्छु
अनि आवाज सुनिन्छ नि त यता च्यापबाट।
ल। हेलो हजुर।
अन आएर ए आएर पनि म्युटमा बसेको खोइ, अब अगाडि कुरा गरे हुन्थ्यो।
त्यही त नि, अब पछ्याउनु र बस्यो नि तँ हेर, तिमी पनि होला रोयो होला कि मेरो यस्तो मिल्ने साथी नहोला, दुइटैलाई गाह्रो त भएको होला, तर दुईजनाले आफ्नो मनमुटाव भने अगाडि अगाडि उयो गर्ने हो कि।
अनि त्यो
त्यो दुनियाँ उचाल्छ त भाइ कोही।
अब तेरोबाट गरेर गएर भनिदिउँ, भिडियो कल गर्न।
मलाई त हाँसो लाउँछ।
म
म खाने। तेरो औकात के हो तेरो
रुवाउनु
ल।
बाबुलाई बुबु खाउदेऊ।
आएर पनि नबोलेको।
यहाँ आइज न।
यसले प्याराङ गरी।
गाइस, प्र्याङ्क भयो ट्याक्कै यहाँ।
कस्तो हो दिमाग पनि तिमीहरूको त दिमाग छैन र भन्ने कुरा थियो प्र्याङ्क गर्न बाहेक केही आउँदैन
यता यता यता। गाइज, हाम्रो यसो गर न, अनुहार देखाउ न, अनुहार देखाउ न।
सिधै।
तिमीहरूलाई प्र्याङ्क गर्न बाहेक केही आउँदैन।
हामीलाई आउँछ नि, भात खान पनि आउँछ।
ल तँलाई प्र्याङ्क गर्छस्? ल प्र्याङ्क गर्ने तैँले?
प्र्याङ्क गर्छस्? कस्तो लाग्यो प्र्याङ्क?
ल
गाइज,
दिमाग नभए जस्तो कस्तो
यसले प्र्याङ्क गर्ने।
यहाँले यहाँ हेर्नु न, क्यामेराम्यान फेरि यस्तो साइको छ के। सो गाइज, आजको हाम्रो प्र्याङ्क लेडी चाहिँ कस्तो हुनुभयो? तपाईँलाई कस्तो लाग्यो हाम्रो प्र्याङ्क?
रिस उठ्यो, मिल्ने भए कसम त्यहाँनिर आएर दुइटालाई कुटिदिन्थेँ।
आलु जस्तो भन्नु
त्यस्तो नभन न, हामीले कस्तो के भनेको थियौँ र हामीले?
आयो भन्न हुँदैन।
तिमीहरूको दिमाग हुँदैन र?
त्यस्तो नभन न, दिमाग छैन हाम्रो। हाम्रो दिमाग भएको भए त हामी अँ के नि त्यो त्यस्तो गर्नुहुन्न कि।
त्यस्तो कुरामा त प्र्याङ्क गर्छ नि भनेको। म प्र्याङ्क होला जस्तो त लागेको थियो, तिमीले यति दिनमा म्यासेज गर्दाखेरि चाहिँ पक्कै पनि प्र्याङ्क गरेको लागेको थियो।
तर त्यही भएर तडपाएको नि त्यसले। खास सुरुमा त्यही भन्थेँ, झ्याप्प झ्याप्प रिप्लाई this भने विश्वास हुँदैन, तडपाइराख अनि त्यसपछि दे.
हेर त बाहिर जान्छु भनेको थिएँ, मनोजको सामानहरू हालिदिएको थियो।
मैले विदेश जान लाग्यो।
हामी विदेश जान लाग्यौँ भोलि।
हुन्छ हुन्छ।
ल ल, त्यही हो अब।
मनोजको सामान हालिदिएर जान्छु भनेको तिमीले गर्दा गइनँ, भोलि मात्र जान्छु।
ल ल ल, कस्तो लाग्यो प्र्याङ्क भनिदिनु न त।
रिस उठ्यो भन्दै उता राम्रो लागेन, यस्तो प्र्याङ्क पनि हुन्छ र गाली गरिदिनु होला।
अनि ल ल, गाली गरिदिनु होला। अनि हाम्रो युट्युब फ्यामिलीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
त्यही नै भनेर धेरै पछि भ्लगमा आए खुसी लाग्यो भनेको।
ओए ल ल ल, खुसी छु नै आकृति बहिनी। बहिनी खुसी छौ?
खुसी।
ल अब सँगसँगै
बाई एभ्रिवान।
इन्ड गरौँ हामी तिनजना मिलेर आज, तपाईँ भिडियो कलमा भए पनि।
ल।
सो गाइस, त्यही नै हो, आज भाउजूको लागि प्र्याङ्क चाहिँ यति नै थियो।
भाउजूको लागि, भाउजूलाई प्र्याङ्क भन्नु।
भाउजूलाई प्र्याङ्क चाहिँ यति नै थियो। भाउजूलाई के कस्तो लाग्यो? हुन त मन दुख्यो होला, प्र्याङ्क गरिसकेपछि मन त अफकोर्स दुखिहाल्छ, त्यो त सामान्य कुरा हो। कुनै दिन हामी पनि चङ्गुमा पर्न सक्छौँ त्यो प्र्याङ्कको। सो त्यही नै हो, हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो कमेन्ट बक्सतिर कमेन्ट गरिदिनु होला र साथसाथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys.
साथसाथै हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
So thanks for watching my video guys.
So thanks for watching my video.
Bye bye everyone. Bye भन भाउजू।
Jay Nepal.
यहाँ गएर आऊ कि त्यति त्यो ल
ल ल ल ल ल, बाई बाई
ल
बाई बाई एभ्रिवान, जय नेपाल भन्दै छोरी तिमीले पनि।
भन्जाउ भन्जाउ छान्यौ।
कपिराइट लाग्छ।
ल।